स्वास्थ्य बीमाका विभिन्न सेवा अनलाइनबाटै लिने तरिका थाहा छ? स्वास्थ्य बीमा बोर्डले नयाँ प्लेटफर्म HIB ई पोर्टल सञ्चालनमा ल्याएको छ। यो प्रणालीमा राष्ट्रिय परिचय पत्र पनि इन्टिग्रेट गरिएको छ। विभागका अनुसार यस पोर्टलबाट सहजै बीमा शुल्क तिर्न, केवाइसी अपडेट गर्न, बीमा पोलिसी थाहा पाउन, डिजिटल स्वास्थ्य बीमा कार्ड हेर्न सकिन्छ। यदि तपाईँ पहिले नै स्वास्थ्य बीमामा आबद्ध हुनुहुन्छ भने सबैभन्दा पहिले eportal.hib.gov.np/register click गरेर ई पोर्टलमा जानुहोस् अनि पुरानो HIB विवरण ल्याउनुहोस् भन्ने अप्सनमा जानुहोस्। त्यसपछि परिवार मूलीको स्वास्थ्य बीमा नम्बर माथिल्लो बक्समा र कुनै एक सदस्यको स्वास्थ्य बीमा नम्बर तलपट्टिको बक्समा राख्नुहोस्। यति गरेपछि तपाईँले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अब तलपट्टि रहेको ओटिपी पठाउनुहोस् भन्ने अप्सनमा ट्याप गर्नुहोस् र आफ्नो फोनमा आउने ओटिपी कोड राख्नुहोस्। अब पासवर्ड क्रिएट गर्नुहोस्। अब घरमुलीको स्वास्थ्य बीमा नम्बर र तपाईँले छान्नु भएको पासवर्ड प्रयोग गर्नुभयो भने एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। पहिले कुनै विवरण बिग्रिएको थियो भने पनि चिन्ता लिनु पर्दैन, किनभने यस पोर्टलबाट केवाइसी सेक्सनमा गएर अपडेट गर्न सकिन्छ। यदि स्वास्थ्य बीमा नवीकरण गर्नुपर्ने छ भने पनि यही पोर्टलबाटै पनि गर्न सकिन्छ। स्वास्थ्य बीमामा पहिलो पटक आबद्ध हुनुहुन्छ भने चाहिँ के गर्ने त? त्यसको लागि eportal.hib.gov.np/login click गरेर लगइन पेजमा जानुहोस्। त्यसपछि अझै सरकारी स्वास्थ्य बीमामा दर्ता हुनुभएको छैन भन्ने अप्सनमा रहेको नयाँ परिवार दर्ता भन्ने बटनमा ट्याप गर्नुहोस्। अब आफ्नो नाम, मोबाइल नम्बर राख्नुहोस्। यति गरेपछि ओटिपी पठाउनुहोस् लेखिएको बटन देखिन्छ। अब ओटिपी कोड राख्नुभयो भने पासवर्ड राख्ने अप्सन आउँछ। तपाईँले पासवर्ड छान्नुभयो भने फोन नम्बर र पासवर्डको आधारमा एकाउन्ट लगइन गर्न सकिन्छ। यसरी पहिलो पटक एकाउन्ट बनाउनु भएको छ भने होम पेज खाली देखिन्छ। मेरो बीमा लेख भन्ने अप्सनमा जानुभयो भने 10 अङ्कको राष्ट्रिय परिचय पत्र नम्बर र जन्ममिति राख्नुपर्ने अप्सन देखिन्छ। त्यहाँ मागे अनुसारको विवरण राख्नुहोस्। राष्ट्रिय परिचय पत्र बनेको छैन भने सम्पूर्ण जानकारी म्यानुअल रूपमा राख्नुपर्ने हुन्छ, तर राष्ट्रिय परिचय पत्र छ भने सबै विवरण स्वतः भरिन्छ। तपाईँले अस्थायी ठेगानामा आफू अहिले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको भर्नुपर्छ, किनभने यसो गर्दा प्रथम सेवा बिन्दुमा तपाईँका नजिकका अस्पताल देखिन्छन्। सबै इन्ट्री गर्नुभयो र एप्रुभ भयो भने तपाईँले 5 जना परिवारसम्म 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसपछि थपिने हरेक व्यक्तिका लागि थप 700 रुपैयाँ तिर्नुपर्ने हुन्छ र रकम तिरेपछि तपाईँको HIB प्रोफाइल तयार हुन्छ। HIB प्रोफाइल भनेको डिजिटल स्वास्थ्य बीमा कार्ड हो। यसमा हरेक परिवारको स्वास्थ्य बीमा कार्ड हुन्छ, जसलाई PDF फर्म्याटमा डाउनलोड गर्न सकिन्छ।